हाम्रा शैक्षिक संस्थाहरू, शैक्षिक वातावरण, त्यसलाई त्यसै गर्नुपर्छ। शिक्षकहरू आन्दोलनमा छ, स्थानीय तहहरू धम्काउने कुरामा गइरहेका छन्। सरकार भन्ने बित्तिकै धम्काइहाल्नुपर्छ। गुरुहरूलाई धम्काउने होइन। गुरुहरू यत्तिकै देशभरिबाट आएर त्यहाँ सडकमा आन्दोलन गरिरहेका होइनन्, आवाज उठाइरहेका होइनन्। गुरुहरूका समस्या सुन्नुपर्छ, ती समस्यालाई सम्बोधन गर्नुपर्छ, ती समस्याहरू समाधान दिनुपर्छ। कति अहिले दिने, कति पछि दिने। गुरुहरू नबुझ्ने मान्छे हुँदैन, पढे लेखेका मान्छेहरू छन्, बुझ्छन्। बसेर छलफल गर्नुपर्छ, माग सम्बोधन गरिनुपर्छ। अनि सरकारले पनि धम्कीको भाषा बोल्ने, एउटा मान्छेले के उपद्रव गर्छ त्यति कन्ट्रोल गर्न नसक्ने अनि देशभरिका गुरुहरूलाई जागिरबाट हटाइदिन्छु भन्ने। शिक्षा बन्द गराउनका लागि एकजना मान्छे अनसन बस्दा सबैले त्यो मान्छे अनसन बस्यो लौ न, उसले भनेका कुरा जति गरिदिनु पर्यो, अनसन तोडाउनु पर्यो भनेर कराउने। देशभरिका शिक्षकहरू शिक्षामा सुधार ल्याउँ, आफ्नै देशमा शिक्षा दह्रो बनाऊ, शैक्षिक वातावरण राम्रो बनाऊ भनेर शिक्षकहरू लागिराखेका बेला पढाइ बिगारिदिए, एक दिन विद्यालय चलेन भनेर। कति दिन विद्यालय नचलाएर तालाबन्दी विश्वविद्यालयमा गर्दा हुने, राजनीतिक तालाबन्दी भइरहेका छन्। यो कुरातिर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, त्यस्तो गर्नु हुँदैन। शिक्षकहरूका मागहरूप्रति ध्यान दिनुहोस्, तिनलाई सम्बोधन गर्नुहोस् यथोचित ढङ्गले। आन्दोलन धेरै लम्ब्याउन नदिनुहोस्, कसैको पनि हितमा छैन।